Everyone, good afternoon अनि स्वागत गर्न चाहन्छु मेरो मनुपल अफिसियल ब्लगमा यहाँहरू सम्पूर्णलाई। आज चाहिँ मैले करेला अनि आलुको चाहिँ रेसिपी चटनी बनाएर ल्याउन लागेको छु। पक्कै पनि यहाँहरूलाई आशा छ मन पर्नेछ। हेर्दै गर्नु होला है त कस्तो हुन्छ आजको मेरो करेला अनि आलुका चटनी। मैले चाहिँ करेला यसरी काटेको छु यहाँनिर। अब यो करेलालाई टिक्का टिक्का बनाउने अनि करेलाको चाहिँ यस्तो खालको पिस टक्क यसरी निकालेर यो गुदी चाहिँ निकालेर फाल्नुपर्छ होइन। यसरी करेलाको गुदी निकालेर चट्टसँगले काट्नुपर्छ। मैले करेलालाई चाहिँ काटेर यहाँ रेडी बनाइसकेको छु। अब यो करेलालाई चाहिँ हल्का यसरी नुन लगाइदिनेछु। हल्का नुन लगाएर यसलाई थोरै बोइल गर्नुपर्छ है त। बोइल गरेर निकाल्नुपर्छ। एकैछिन म बोइल गरिहाल्छु। यसलाई चाहिँ अब यसरी यो बोइल गर्ने अनि थोरै बोइलिङ हुन्छ अनि त्यसपछि यसलाई म तार्छु। यहाँ मेरो राइस कुकरमा, प्रेसर कुकरमा चाहिँ आलु रेडी भइसकेको छ। यसलाई पनि म यसकै साइजमा काटेर रेडी बनाउँछु है त। यहाँ आलु र करेला चाहिँ रेडी भइसकेको छ होइन। अब यो चाहिँ रेसिपीको लागि मसला, तिल, जिरा अनि धनियाँ चाहिँ छैन हामीसँग, धनियाँ छैन, धनियाँ नभएको भएर हामीले लगाएनौँ। तिल, जिरा अनि खोर्सानी आफूलाई कति मनपर्छ त्यति खोर्सानी लगाउने। यहाँ रेडी भइसक्यो। हाम्रो अचार चाहिँ यहाँ रेडी हुन आँटेको छ। यो चाहिँ मैले मिक्सरमा पिसेको अघि देखाएको मसला हो होइन। आफूलाई जति चाहिन्छ त्यति मात्रै लगाउनु, धेरै लगायो भने मिठो हुँदैन। अब यसलाई यसरी चलाउनुपर्छ। रोटी यस्तो भएको छ, एकदमसँगले खतरा रोटी। रोटी यता छ। रोटी चाहिँ दामी भएछ, दामी। परदेशको ठाउँमा गाइस यस्तै छ है। हाम्रो रोटी भ्लग सबैजनाले माया गरिदिनु होला भनेर भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र आउँदै गरेको दसैँको, हामी नेपालीहरूको महान चाड दीपावली तथा बडा दसैँको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहीँबाट। हाम्रो भ्लगलाई सबैजनाले माया गरिदिनु होला भनेर भन्न चाहन्छु। अहिले चाहिँ अब चाहिँ हाम्रो चाहिँ यो रेसिपी चाहिँ एकदम रेडी भइसकेको छ होइन, एकदम स्वादिष्ट भइसकेको छ। यहाँ अझ हामीले प्याज लगाएनौँ, किनभने चाहिँ यो चाहिँ श्राद्धको लागि दिदीले बनाउनु भएको। दिदी चाहिँ लसुन प्याज खानुहुन्न। आज दिदीको चाहिँ मम्मी बुवाको 16 दिनको श्राद्ध गर्नु भएर आज अन्तिम दिन हो, त्यो भएर चाहिँ यहाँ लसुन प्याज हामीले लगाएको छैनौँ। अझ लसुन प्याज लाउँदाखेरि राम्रो हुन्छ। यदि हजुरहरूलाई मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र हजुरहरूले पनि यस्तै मिठो रेसिपी आलु र करेलाको रेसिपी बनाएर खानुहोला है त। हाम्रो करेलाको रेसिपी यहाँ यस्तो बनेको छ गाइस होइन। अनि त्यसमा रोटी भयो। अब चाहिँ हामी खाने है। सबैजनालाई यो भ्लग मन पऱ्यो भने चाहिँ सबैजनाले लाइक, कमेन्ट, सेयर गरेर सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। करेलाको रेसिपी चाहिँ एकदमसँगले राम्रो छ, एकदम मिठो छ। यहाँ धनियाँ लगाएर एकदम छोपा हालेर एकदम मिठो छ होइन। हजुरहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ गाइस है त। हेलो गाइस, अब चाहिँ हामीले खाना रेडी, रोटी पनि बनिसकेको छ अनि हाम्रो अचार पनि बनेको छ। अनि हाम्रो चम्ची चाहिँ खोइ? यो चाहिँ करेलाको रेसिपी यस्तो मिठो छ।
रोटी पनि यहाँ हालेर खान।
दामी, कस्तो मिठो छ है।
यहाँ हाल्न, यहाँ हालेर दुईजना।
साथीहरू बोलाएको लास्ट टाइममा नआएर हामी दुईजना खानु थाल्यौँ।
भयो त होइन।
होइन रोटी। दिदीको बुवा मम्मीको श्राद्ध थियो, त्यही भएर आज चाहिँ 16 श्राद्ध लास्ट दिन हो, अनि त्यही भएर चाहिँ
भाग्यमानी।
करेलाको अचार, तरकारी।
एउटा भिडियोमा के तपाईँको भिडियोमा एक थोक देखेँ अनि मैले त्यो कुरा भन्नलाई।
कस्तो के कुरा?
गरिदिनु होला भनेर भन्न चाहन्छु। यहाँहरूको साथ सपोर्ट खाँचो छ।
सुन्नु न। सेल